आत्मीय रूपले धेरै
कता भनिदिउँ दादा, म त हलीको प्रचार गर्ने हिँडेँ। अब हलीको प्रचार गर्ने, अब के यो हली भनेको? यो हली भनेको त हाम्रै पूर्वका जति मेरो आदरणीय दर्शकवृन्द दिदी हुनुहुन्छ, आधालाई दिनु त। उहाँले बनाउनु भएको फिल्म यही हली साउन 22 गते हलमा लाग्दैछ, त्यसको प्रचारमा हिँडेको। अब भनेपछि त हामीले त सँगै पो हिँड्नु पर्ने रहेछ त। त्यही भएर तपाईँहरूको पनि आमा, दिदी, बहिनी, दाजुभाइ, काका काकी, हजुरबा हजुरआमा को को हुनुहुन्छ जम्मेर अहिले गएर भन्नुहोला, साउन 22 गते नेपाली चलचित्र के अरे? के अरे? अब कान कम सुन्नु कि अलिक के अरे? अघि भन्ने धेरै टाइम लिँदैन तपाईँ।
कलाकारलाई माया गर्नुपर्छ, गायक कलाकारलाई केही दिनु पर्दैन, आभार अथवा सम्मान गर्नुपर्छ। यही मन बोकेर हिँडेको मान्छे पनि म। उहाँहरूले दाइ सरोज खनाल दाइलाई उभिएर एकचोटि हात उठाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। दाइ प्लिज। र मञ्चमा मञ्चासीन हुनुभएका प्रड्युसर साथीहरू, हाम्रो यसै वार्डका वार्ड सदस्य शारदा उप्रेती, मैले सबै नाम लिन चाहदिनँ। र मञ्चमा मञ्चासीन हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, अतिथिगणहरू, विशेष अतिथिज्यूहरू सबैमा नमन गर्न चाहन्छु। र पल्लो छेउमा प्रड्युसर जस्मिन श्रेष्ठको मम्मी भनेर सुन्दै थिएँ, उहाँ आदरणीय मम्मीप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र मेरो साडु भाइ जसले मलाई यो कार्यक्रमको सम्पूर्ण जिम्मा दिनुभएको थियो, त्यो जिम्मा मैले कति पुरा गरेँ गरिनँ। म समाजसेवी जनप्रतिनिधि, तर पनि कलाकारिताबाट अलि टाढा हुनुपर्छ, तर पनि मैले उहाँको भनाइलाई एक इन्च पनि तलमाथि नगरिकन, तर तपाईँले भने जस्तो धेरै श्रोता दर्शकहरू उभ्याउन सकिनँ, तर जति उभ्याएँ त्यो नै मेरो लागि मन मुटुदेखिको श्रोताहरू रहनुभएको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। र आदरणीय मेरो साडु भाइ प्रकाश श्रेष्ठजी लगायत जसले यति थोरै समयमा छोटो सूचनामा आफूलाई पाउनुपर्छ, चलचित्रलाई माया गर्नुपर्छ, चलचित्र हाम्रो साथी हो, चलचित्रमा जम्मा जम्मी 3 घन्टा हुन्छ, तर 3 घन्टामा सबै कुराहरू हुन्छ। त्यो चलचित्र हेरेर कतिले आफ्नो मन दुखाउनु भएको छ, कति मन रुवाउनु भएको छ, अथवा त्यो कथासँग कतिको तालमेल मिलेको छ। तपाईँ सबै दर्शकहरूप्रति एकदम नमन नमस्कार। म प्रकाश श्रेष्ठको तर्फबाट अनि उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म कलाकार त होइन, म जनप्रतिनिधि हुँ, तर पनि मलाई यो चलचित्रसँग धेरै जोडिएको कुराहरू छ। म सानो छँदा मैले हेरेको धेरै चलचित्रहरू छ। आज म मेरो उमेरले धेरै लामो उमेर काटे पनि मभन्दा आदरणीय अथवा मभन्दा केही पुरानो कलाकार पुष्प श्रेष्ठ, राजेश हमाल दाईहरू, अहिले म सँगसँगै फेरि यहाँ मैले उहाँसँग यसरी सामिप्य यति नजिक हुन पाएको थिइनँ। सरोज दाई जो हामी नजिक छौँ, उहाँलाई देख्ने बित्तिकै कहिल्यै देखेको जस्तो लाग्छ, चिनेको जस्तो लाग्छ, तर उहाँहरूलाई पनि हामी देख्दाखेरि माया त धेरै लाग्छ, किनभने उहाँ चलचित्रसँग श्रोताको धेरै मन जोडेको हुन्छ। दर्शकको माया मुटु नै सम्पत्ति नै उहाँहरूको लागि हामी दर्शक भएको छौँ। त्यही भएर आज तपाईँहरूले यो उपस्थिति यति भए पनि गरिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्र बन्यो कस्तो बन्यो मलाई थाहा छैन, यो गीतले चाहिँ धेरै कुराहरू जन्माएको छ। यो गीतले पनि अघि मैले बस्दा बस्दै दाइसँग कुरा गरेँ, सरोज दाइसँग, गीत चाहिँ यस्तो बनाउनु भएको रहेछ, यो बच्चादेखि पाकालाई नै पुग्ने खालको गीत रहेछ भनेर भने भन्दै त्यो गीतको आज नृत्य पनि हेर्न पायो। पक्कै पनि यो फिल्मले सफलता यहीँ हासिल गरिसक्यो। अब चलचित्र हलमा गएर कति बढी सफलता हासिल गर्छ होला भन्ने त्यो विश्वासभन्दा बढी गएर गएको छ। म यहाँहरूलाई जनाउन चाहन्छु। र चलचित्र पक्कै पनि हली भन्ने बित्तिकै एज अ सर्भेन्ट अथवा त्यो काम गर्ने मान्छे त्यसको दुःखको कुराहरू होला भन्ने लागिरहेछ झस्सो सुन्दाखेरि। तर अघि हामीलाई प्रड्युसरले सबै कुराहरू यहाँ सुनाउनु भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने सबै फिल्मको कहानी सुनेपछि फिल्म हेर्न मन पर्दैन, तर पनि हामीले सबै कुरा बुझिसकेको छैनौँ। तपाईँले पश्चिमलाई पनि छुवाउनु भएको छ, पूर्वलाई पनि छुवाउनु भएको छ। तपाईँ पूर्वको चेली भएर आज पश्चिमलाई पनि समेट्न सक्नु भएको छ, त्यो पनि ठुलो महानता हो। तर तपाईँको कलाकुशलता अथवा तपाईँको यो मेहनतले यो सफलता प्राप्त गरोस् भन्ने हाम्रो शुभकामना। हामी सुन्दर बगैँचाको सुन्दर मनहरूले यही भन्छ तपाईँहरूलाई, हामी साँच्चीकै सुन्दर मनहरूको सुन्दर बस्तीको धनीहरू पनि छौँ यो सुन्दर बगैँचामा। तपाईँले खोज्नुभयो भने धेरै सुन्दर मनहरू पाउनुहुन्छ। तर अब तपाईँहरू पाहुना जस्तो भएर छोटो समयमा आउनुहुन्छ, कहिले हाल्नुहुन्छ। अघि मैले सरोज दाईलाई दाइ यहाँ बस्छु, हाम्रो नेपाल ढोका होटल छ भनेको, अब के गर्नुहुन्छ, मलाई चाहिँ बस्नु मन छ नि भन्नुहुन्छ होइन। बस्नुहुन्छ भने अब पुरै जिम्मा म लिन्छु होइन, त्यसको लागि केही कुरा छैन। तर पनि आइदिनु भयो। चलचित्र घर घरमा पुग्नुपर्छ। चलचित्रले दिएको सन्देश जुन सुझाव छ अथवा म्यासेज छ त्यो हामी सबैले ग्रहण गर्न जरुरी छ। त्यहाँ अघि यहाँले भन्दै हुनुहुन्थ्यो बाउ र छोराको कथा, अनि एउटा पछि कति दिनसम्म बाहिर राखिन्छ बच्चालाई, यो छोरीसँग अलिक म्याच गरेको हो कि जस्तो लाग्यो। पक्कै पनि हामी बाउहरू चाहिँ छोरी प्रेमी नै हुन्छौँ, छोरीहरूप्रति अद्भुत माया पनि हुन्छ। सायद बाहिर जाने बिहे गरेर जानुपर्ने भएर पनि होला अलिक बढी माया लागेको त्यो पनि हुनसक्छ। तर अब यो कथाले हाम्रो मन कति छुन्छ, अझ हामीलाई कति रुवाउँछ। हामी फिल्म हेर्छौँ, हामी जति निर्दय भए पनि मन जति खालको कठोर भए पनि तर त्यो चलचित्रमा गएर त्यो मन रुवाउने खालको फिल्ममा हामी कहिल्यै खुसी भएर आउन पनि सक्दैनौँ। आज त्यो महानता त्यो तपाईँ कलाकारहरूमा छ। यो कलाकारले साँच्चै भने यो देशलाई कम्तीमा पनि आफ्नो कलाकारिताबाट यो नेपालमा यतिका कलाकारहरू हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ, आफ्नो आफ्नो विधामा उपाधि पाउनुभएका कलाकार हुनुहुन्छ। त्यसमा पनि आज हामीले नेपालकै सर्वश्रेष्ठ नायक मात्रै होइन, हामीलाई चाहिँ लाग्छ अहिले महानायक राजेश हमाल मात्रै भनिन्छ, तर हाम्रो लागि उहाँ पनि महानायकै हो। त्यही भएर उहाँप्रति गर्व छ। र यो फिल्मले साँच्चीकै एउटा सर्वोच्च शिखर चुम्न सफल होस् भन्ने हामी सुन्दर हरैचावासीको तर्फबाट र हामी सुन्दर हरैचामा आउँदै गर्दाखेरि सुन्दर हरैचाले 51 दिन अनि कटाएछ भन्ने खालको सुझाव सायद उहाँले सुन्नु पनि हुन्छ होला। हेरौँ, त्यो पनि दिन आउन बाँकी छ। 22 गते भनेपछि त्यति धेरै पर्खिनुपर्ने दिन पनि छैन। सबैभन्दा पहिला हाम्रै नजिकको सुकुना सिने, विराट सिने हाम्रो यहीँ नजिकमै छ, यो वार्डभित्रै छ, जसको फाउन्डर पहिला तपाईँको चलचित्रकर्मी चिरञ्जीवी बस्नेत हुनुहुन्थ्यो। अहिले उहाँले छोडेर अर्को एकजना साथी हाम्रै भाइले लिनुभएको छ। र यो चलचित्रलाई पनि माया गर्नुपर्छ। हामी जस्तो जनप्रतिनिधि अथवा समाजसेवी समाजमा भएका घटनाहरूलाई अथवा समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा एउटा थोरै समयमा बन्ने एउटा म्यासेज दिएर त्यो विकृतिबाट चाहिँ सुध्रिनुपर्छ भन्ने जुन मनसाय यो चलचित्रले दिएको छ, यसको लागि हामी एकदमै आभारी छौँ। र चलचित्र जतिसक्दो चाँडो हामीलाई पर्दामा हेर्नु छ, पर्दामा हेरेर यो चलचित्रको अलिक बढी कुराहरू थाहा पाउनुहुनेछ। र विशेष गरी तपाईँ इन्टायर टिम आयोजक सबै साथीहरूलाई, कलाकार साथीहरूलाई पनि सफलताको शुभकामना दिँदै हामी पनि यो फिल्मको लागि हेर्ने आतुर व्यक्त गर्दै तपाईँहरू सबैजना उपस्थित भइदिनु भएको छ। विशेष गरी पत्रकार साथीहरू, एलएनजी, हाम्रो धरहरामा आउनुभएका साथी लगायत सबैलाई हामी सुन्दर हरैचावासी, सुन्दर हरैचा स्पेसल 9को तर्फबाट म आफै पनि यही वडाको जनप्रतिनिधि भएको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै, कलाकार साथीहरूप्रति पनि मनैदेखिको भावना व्यक्त गर्दै आजको कार्यक्रममा उपस्थित गराइदिनु र केही कुरा बोल्ने पनि मौका दिनुभयो र आजको चिफ गेस्टको रूपमा पनि स्वीकार हामीले गेस्टको रूपमा मेयर उपमेयरज्यूलाई बोलाएको थियौँ, तर उहाँहरू अलिक ढिलो आउनुभयो। उहाँहरू ढिलो आउनुको कारणले गर्दा हामी उपमेयर मेयरज्यूहरू आउनु सक्नु भएन। हामीले कार्यकारी प्रमुखज्यूलाई पनि बोलाएको थियौँ। यो मेरो आफ्नै वार्ड भएकोले र मेरो आफ्नै साथी र आफ्नै सानो भाइकै के अरे भनाइलाई पनि गर्दै अथवा उहाँको भलाइलाई सरोकार गर्दै म यो कार्यक्रमभरि बसेको थिएँ र कार्यक्रमले मलाई लाग्छ निकै राम्रो रूप लियो, निकै राम्रो भयो भन्ने नै लागेको छ। र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आयोजक साथी विशेष गरी सरोज दाईलाई फेरि पनि यसरी नजिकबाट अनुहार हेराहेर भएको पनि थिएन। दाइ अझै पनि मजबुत भन्छ लग्रा हुँदो रहेछ दाइ तपाईँ। हामी पनि उमेरको धेरै टाढा काटे पनि हामी पनि खेलकुदमा अथवा शारीरिक स्वास्थ्यमा हामी यसो एक्सर्साइजमा ध्यान दिएर भएर होला, हामी पनि अलिकति हिरोभन्दा कम छैनौँ जस्तो लाग्छ, अलिकति ठुलै जस्तो लाग्छ होइन। यो सभा सुन्दर हरैचा मात्र होइन, यो सुन्दर हरैचामा धेरै कलाकार साथीहरू पनि हुनुहुन्छ। नवल खड्का तपाईँहरूको कलाकार उहाँको साथी पनि हुनुहुन्छ, गायक हुनुहुन्छ होइन। हामी कलाकारितामा पनि केही न केही रहन्छ, सानसानो क्लिपहरूमा हामी हुने गरेको छौँ। चलचित्र नवल खड्काको विश्वासमा हालेर हामीले त्यहाँ लिएर पनि जाने गरेको छौँ। चलचित्रसँग काहीँ न काहीँ हामी सीमान्त उदारसँग होइन, यस्तो यस्तो कलाकारहरूसँग चाहिँ काहीँ न काहीँ जोडिएको छौँ। र हामी पनि कलाकारिता सबैमा हुन्छ, तपाईँहरूमा पनि हुन्छ, त्यो नदेखाएको मात्रै हो। काहीँ त्यो देखियो भनेदेखि उहाँले तपाईँहरूलाई अब त पैसा दिएर कलाकारिता पनि होइन दिनुहुन्छ। र आफ्नो कलाकारिता, आफ्नो भावना आफ्नो ठाउँमा स्थान राख्नुहोस् भन्दै आइदिनु भएकोमा फेरि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै